भिडियो गर्नु।
ल साथीहरू, म चाहिँ तल घरमा आएको छु। नमस्ते, मेरो गाउँघर च्यानलमा भन्दै म ज्ञान राईको तर्फबाट सम्पूर्णलाई स्वागत छ।
अनि दुध दुहुने मान्छे छन् अनि त्यसपछि
यहाँ दुध लिन आएको, तपाईँ एकछिन मुख बन्द गर्नु भन्दै यहाँ दुध लिन आएको छु। दुध धोएको देखाउँछु है मैले। दुध यही हो, भैँसी दुहुने दुध उता।
जाँड पोका पनि देखाइदिनु उता।
ल हेर्नुहोस्, यहाँनिर भान्सा पनि छ, यहाँ चुलो छ हेर्नुहोस्, मकै घोगाहरू खोस्टा सबै राखेको। हाम्रो सबै हिजो हिजोको पाइन्छ खोस्टा हाम्रो।
म त हिजो के बाहिर पऱ्यो होला जस्तो लागेको थियो,
ए त्यही मैले देखेको, मैले तपाईँहरूलाई देखाएको मकै पनि काट्यो।
राति पानी परेको रहेछ। म त हिजो चाहिँ बेला खल्लो बिउजेपछि निन्द्रा बल्ल बल्ल निद्रा।
कहिले
हिजो बेलुका आज चाहिँ के हिजो बेलुका अस्ति चाहिँ सबैको बेलुका 9:30 बजी टाइममा होला सुतेको, सुतेदेखि एकैचोटि उज्यालो छ्याङ्गै भइसकेछ भने त्यतिखेर बिउज्यायो के।
आज पनि त्यस्तै भयो। म के अरे राति 2 बजी पेट दुखेर म टोइलेट गएको, अनि टोइलेट आएर मलाई टोइलेट गएर मलाई निन्द्रै नलागेर मैले टिभी सानो स्वर गरेर हेरेर बसेँ। अनि फेरि त्यहाँबाट टिभी हेरेपछि चाहिँ अनि निन्द्रा लाग्यो होइन, एकछिन एक घन्टा जति सुतेपछि अनि म टिभी निभाएर सुत्छु भनेर मैले पर टिभी निभाएर सुतेको,
अस्ति त हिजो बिहान बिउजिने बेला के छ्याङ्ग भइसकेको रहेछ। म त के अरे एउटा आइमाईले त है 3-4 जना छ अरे त्यो मान्छे मार्ने आइमाई भन्दो रहेछ सपनामा है।
छ्याङ्गै भएर छ भने। अँ
अनि त्यहाँबाट म त मलाई यसले त मारेको हो, यसलाई त यसले फेरि मार्छ भने मान्छेलाई त मार्नु पर्छ रहेछ। अब मेरो पाला यो पिसाच हो, यसलाई त म त अलिक प्रार्थना गर्छु भनेर टाउकोमा प्रार्थना गरेर त्यो टाउकोमा त्यो यो जुत्ता त हट भनेर त मुखमा टुक्क पारेर मुखभरि थुकेर देखाएँ कि त्यतिखेर बिउज्यो भने कसलाई त्यो आइमाई मान्छेलाई के।
पहिला थुके चाहिँ ए म त बिम्झेर दाइले पो ढोका खाजाङ खुन्जुङ गरिरहेछ त्यो बेला बिम्झेँ मैले।
अनि यसले त मान्छे मारेकै हो, मैले देखिरहेको मारेछ भनेर कि सपनामा
ल त्यहाँ रहरीको बोट पनि छ, त्यहाँ आम्मा विकासे आम्मा सपना के के मैले आज के के सपना देखेँ।
मुखभरि थुक्यो भने बुढी बुढी आइमाई गरेर त मुखभरि त्यो कपालमा समातेर उतार्नु पारेर मुखभरि थुकेर देखाएको सुतेको।
विकासे आम्मा फर्सीको साग। मैले त कसको बच्चा बोकेर हिँड्दा हिँड्दा माछालाई के अरे ढोका पनि लागेर छ अरे, खोल्नै नसकेर निस्किनै नसकेर रहेछ। फेरि तुलेको आमाले पिउसिउ पनि किनेर ल्याएको छ अरे, चिउरा के के किनेर ल्याएको छ भन्छ अरे। अनि मासु पनि 1 किलो कुखुरा किनेर ल्याएको भन्छ अरे। अनि फेरि हाम्रो घर पनि होइन, कहाँ हो कहाँ हो। अनि त्यहाँ पनि मासु पकाएर छ अरे, मसला ससला नहाले 4 चोक्टो कि 3 चोक्टो मात्र छ अरे। ओहो यिनीहरूलाई के गरिदिने होला चिउरासँग भन्छ रहेछ।
सपनामा त मान्छे मार्ने आइमाई मान्छे यसले त झन् मैले देखिरहेको माऱ्यो भनेर टाउकोमा राखेर प्रार्थना गरेर अनि मुखमा उतानो टाउको कपाल उतानो पारेर मुखमा मुखभरि थुकेर देखाएँ कि मैले त
ए
टुक्कै गरेर। के दिनमा सपना अरूको त्यसले त कहिले पनि देखाएको।
मैले त सपना देख्छु थुप्रै सपना कहिले त देख्दैन, ऐठन पर्ने पार्ने पार्ने लागेपछि मलाई सपना देख्छु धेरै।
हजुर
ऐठन पार्न थालेपछि ऐठन त पारेन, ऐठन पार्ने बेला सपना देख्छु कि
ऐठन त हुँदैन मलाई त, सपना आइ पनि त्यस्तो 2-3 वर्षभन्दा अगाडि चाहिँ भएको थियो।
मलाई त हुन्छ। यहाँबाट पो राम्रो देख्दो रहेछ बुढी। कति मिनट भयो कुनै। त्यो कुखुरा सबै लोकल हो कि लोकल पनि किने हो?
राखेको
ए कसरी लिनुभयो त? ए इस लोटन चल्ला पनि छ है यहाँनिर, 5वटा उयो भेटियो त।
फेरि माछा होला।
ल दुध पनि धोइसक्यो, अब घर लगाएर जान्छु। इस यहाँनिर मेरो ट्रक त उ त्यहाँ टाप हो।
यहाँ रहरीको बोट छ, अझै पनि देखाएँ। ए मकै घोगा हेर्नुहोस् ल, हाइब्रिड मकै टन्नै छ है। यहाँ मैले तपाईँहरूलाई देखाएको मकै यही मकै हो।
तेरो ढङ्ग बाबा र ऊ त्यो तेल हाल्ने बोतल पनि हराएको।
कसरी हरायो बोतल? 1 माल, 2 माल, 3 माल भयो।
भने त्यहाँमा दुध तताउँदैन अनि छैन झोल्टो चोटो भएर बस्दो रहेछ दुध त।
ए अब तताइहाल्यो नि हुन्छ नि त नि।
लाने मान्छे छ त कोही पनि आएन,
ए होइन, उनीहरूको भाग छुट्याएर
सबै राखिदिने। अब छुट्याउनु अब कति हुन्छ त्यो छैन, घोप्टा राखेको छु।
मेरो भाँडा फोहोर त पसेको छैन है। ए ल म चाहिँ जान्छु। ल त्यो छान्ने होइन, के गर्नु, छान्नु छान्ने मात्रै देखाइदिनु।
हजुर यति त दुध आउँछ भैँसी भनेर के गर्नु, 2 मान दुध आउँछ,
धन्न पायो यति पनि। कति आयो यो? 3 महिना आउँछ।
2.5 मान हुन्छ कि।
ल दुध लिएर जाँदैछ है। दुईवटा फुचिया पखायो, फुचियाले दुध पखायो, के खान्छन् खै। त्यहाँ गइरहेछ है हाम्रो छिमेकी बहिनी बहिनी हो, काठमाडौँ थियो आएर। तिमीहरू दुध पखाएर होइन बिल बल्ल बिलको गरेर लाउनुपर्छ क्या। ल दुध पकाएर घरकै मान्छे पुऱ्याउनु गइरहेको छ है साथीहरू। दुध खाने मान्छेहरू दुध पखाएर ल हो दबाई दबाई दुध पखाएर आफै दुध खाने मान्छे दुध पकाउनु पर्ने। अब तिमीहरूको भिडियो भोलि आउँछ है, दुध पकाउनेको भिडियो भोलि आउने हो, हेर है भोलि। आजबाट चाहिँ सिद्धिन्छ ऊ। ल मकै ढोट चाहिँ बाँकी छ, ढोट पनि सिद्धिन्छ। अब ढोट फाल्नु धेरै लागेर ढोट पनि धेरै छैन हाम्रो चाहिँ। आज चाहिँ काल्ला तान्नु तास्नु फिनिस हुन्छ। अझै भुइँ के नताने, काल्ला किन नताने घरमा कुला जस्तै तान्नु पऱ्यो नि त्यहाँ पनि, उता छेउ जस्तो चाहिँ न पानी आउँदैन माथि, भोलि ट्र्याक्टर आउने बेला तान्नै लाउँछ। उतैदेखि यस्तो गरे अहिले तास्ने हो। ए ल देख्ने जुम भइरहेको छ क्या। ल
यहाँ त पुरै आधी नै मलाउँछ रहेछ।
अब पानी लाग्छ त अहिले लगाउँदा भइहाल्छ,
यहाँ भोलि तासेको
तस पर्दैन त्यसो भएर होइन। के को गाडी लग्ला ब्ल्याक ब्लुको त्यो माटो त्यो झार त राम्रो तास्नुपर्छ है। त्यो धानको छेउछेउमा के गर्यो अगाडि, त्यो धानको छेउछेउमा जुन त्यो माटो खप खप तान्नुपर्छ नि भुइँमा त। भोलि फेरि धान धमेला खान्छ कि माथि माथि ढाँडा भएर। यो ढोँट पनि काटौँ भने चिसो छ, के गर्ने, दिउँसोमा त काट्ने कि अहिले काट्ने? मकै पनि खोइ के गर्ने, भाँच्यो मकै पनि छोड्दो रहेछ। यो पानी नै पानी कसरी ओसार्ने, म ढोँट पनि खोइ
झन् पानी हुन्छ।
काट्दै तल गएर फाल्दै गरौँ क्या। खै मैले चाहिँ हिजो मकै केलाएको चाहिँ देखाएन, मकै पनि हामीले धेरै भएन। साथीहरू हेर्नुहोस्, यति छ केलाएपछि दिनभरि पानी पऱ्यो, त्यही भएर आज देखाउनु गइरहेको छु। यति आयो, खोस्टा भएको 2 डोको, खोस्टा नभएको चाहिँ 3 डोको आएको थियो। यति हो यसपालिको मकै। काम गरेर बेकार, काम गरेर नगरेर एउटै थियो, के गर्ने। हेर्नुहोस् ल है। यति छ, यति बत्ती निभेर मरेको। ल यति नै हो। खोस्टा भएको यति, खोस्टा भएको यति छ, यति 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 हो, यति छैन त्यति, नङ्गा त्यति, नङ्गाको त्यति, यति हो। यो चाहिँ गोठमा राख्यो, किन बाँदर आएर खाइदियो कि घरमा चाहिँ राख्ने ठाउँ छैन, चोटा छैन घरको, ढलाउनु गर्नु सकेन। ल यति हो हाम्रो मकै, यति हो। अनि यति खोस्टा चाहिँ आधी राखेर दियो, खोस्टा चाहिँ धेरै नै थियो, हरियो मकै त्यहाँ छानेको छ, आधी मान्छेले लगे। ल यति के अरे? ल
तपाईँले भ्लग बनाउनुहुन्छ हो?
अँ
तपाईँको कति सब्सक्राइबर छ? तपाईँको सब्सक्राइबर
छैन मकै
के छ काले?
भन्नु त, कति सोध्नु भन्नु न।
किन भएको छैन क्या, मेरो धेरै भएको छैन, भर्खर अस्ति भर्खरदेखि बनायो क्या।
ए हो,
अँ ल कति पऱ्यो तिमीहरू?
हामी धेरै गर्दा धेरै खै हेरौँ त, कस्तो क्यामेरा रहेछ?
हँ कति तिम्रो घर कहाँ हो?
खाइ त राम्रो क्यामेरा रहेछ तपाईँको।
अरे कागती कसले कागती सोधेर टिप्यो तिमीहरू? हो
मैले होइन बनाउनु
कसले त कागती टिप्ने मान्छेको नाम भन्दै?
त्यो भित्र पसेको थियो,
को
ऊ त्यहाँ च्यास्स गरेर हात लाउँदै रहेछ क्या।
त्यहाँ बिरुवाहरू छ।
तिम्रो नाम भन्दै सानो बाबुको छोरा।
मेरो बाबु
अँ
आशक सुनार।
ए अनि कति पढ्छस् नि?
यो तिनमा,
अनि तिमी नि?
तिनमा, म चारमा।
तिमी चारमा? कागती कागती
म तपाईँलाई सब्सक्राइब हानिदिन्छु।
ल हान्दे हान्दे ल।
तपाईँको च्यानलको नाम के छ?
मेरो गाउँघर च्यानल।
ओ गाउँघर च्यानल।
अँ मेरो नै चाहिँ सुरुमा मेरो नै लेख्नुपर्छ क्या।
ए मेरो नै घर गाउँ च्यानल।
अँ अँ मेरो नै गाउँघर।
ओके ल, मेरो च्यानल छ, मेरो पनि च्यानल प्रमोट हान्नु ल, म तपाईँको पनि हानिदिन्छु च्यानल प्रमोट।
ल
बाई बाई, आजको लागि मेरो यति सिद्धियो।
बाई बाई। ल ल ल म चाहिँ अब आज मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। दुध लिनु गएर दुध मैले दुध खाने दुध लिएर म बनाउन जान्छु पानी अलिकति, म बनाउन जान्छु।
तिमी जाने?
अँ
गर न।
धन्यवाद। अनि आज चाहिँ आजको भिडियो यहीँ गर्न जान्छु। देश विदेश नेपाल अधिराज्यभरि चानकपुरमा र पाल्पाबाट हेर्नुहुन्छ सम्पूर्ण मेरो भिलेज युट्युब च्यानल साथीहरू। आज भन्दै अब फेरि मेरो भिडियो इन गर्न जाँदैछु। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला। आजलाई यति नै, भिडियो बन्द गरेँ। अर्को भिडियोमा भेट हुँदै साथी, बाई बाई। ल देश विदेश नेपाल अधिराज्यभरि सम्पूर्ण मेरो यहाँ मित्र युट्युब साथीहरू भन्दै मेरो भिडियो अहिलेसम्म अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई भिडियो यहीँ एन्ड गर्न जाँदैछु। लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होला है साथीहरू। बाई।